इन्डोमेट्राइटिस हो। जहाँ लास्टमा आइटिस आउँछ भनेपछि हामीले के बुझ्छौँ? इन्फेक्सन छ, इन्फ्लामेसन भइरहेको छ भन्ने बुझ्छौँ है। आइटिस आएपछि इन्फ्लामेसन भइरहेको छ भन्ने बुझ्छौँ त्यो। अब इन्डोमेट्रियम भनेको चाहिँ सबैभन्दा इनर लाइनिङ अफ युटेरस हो, त्यो सबैलाई थाहा छ है। त्यही भएर इन्डोमेट्राइटिस भनेको चाहिँ इन्डोमेट्रियम लेयरको, युटेरसको सबैभन्दा इनर लेयरको चाहिँ इन्फेक्सन र इन्फ्लामेसन भइरहेको छ भने त्यसलाई चाहिँ इन्डोमेट्राइटिस भन्छौँ। अब यसको डेफिनिसनमा इन्डोमेट्राइटिस भनेको चाहिँ यस्तो डिजिज कन्डिसन हो जसमा चाहिँ inflammation of the lining of uterus हुन्छ, जसले गर्दाखेरि जेनाइटल ट्र्याकबाट चाहिँ डिस्चार्ज आइरहेको हुन्छ। अब यहाँ इन्फ्लामेसन चाहिँ हाम्रो लाइनिङ अफ युटेरसको भइरहेको छ, तर डिस्चार्ज चाहिँ युटेरस, सर्भिक्स, भजाइना हुँदै पुरै जेनाइटल ट्र्याकबाट बाहिर निस्किन्छ। त्यस्तो कन्डिसनलाई चाहिँ हामी इन्डोमेट्राइटिस भन्छौँ है। यसको बारेमा अर्को एउटा फिचर चाहिँ यो एक्युट अथवा क्रोनिक हुनसक्छ है। एक्युट र क्रोनिकको मिनिङ एकदमै सिम्पल छ। एक्युट भनेको चाहिँ सडन इन अनसेट हुन्छ, सडन कन्डिसनलाई एक्युट कन्डिसन भन्छ भने क्रोनिक भनेको चाहिँ अलिक लङ डेभलपिङ सिन्ड्रोम हो क्या। सिम्टम्सहरू वर्सन हुँदै हुँदै गएर एउटा कन्डिसनमा पुग्छ, त्यसलाई चाहिँ क्रोनिक कन्डिसन भन्छ भने सडनली अपियर भएको, सडन अनसेट भएको कन्डिसनलाई चाहिँ अक्युट कन्डिसन भन्छौँ। इन्डोमेट्राइटिस दुइटै एक्युट पनि हुनसक्छ, क्रोनिक पनि हुनसक्छ। अब यो डायग्राममा राइट साइडमा नर्मल इन्डोमेट्रियम छ हाम्रो है। नर्मल हेल्दी इन्डोमेट्रियम चाहिँ यो पिङ्किस लेयर छ नि, भित्रको मसल लेयर हो इन्डोमेट्रियम भित्रको। अनि अरू अर्ग्यानहरू त थाहा छँदैछ है, ओभरी, यता ट्युबहरू, इन्डोमेट्रियम या सर्भिक्स, तल भजाइना हुन्छ। Normal endometrium looks like this. Left साइडमा इन्फ्लाम्ड इन्डोमेट्रियम छ। इन्फ्लाम्ड इन्डोमेट्रियममा यो जुन रेड पार्ट देखेको छ नि, हो त्यो रेड पार्ट चाहिँ इन्फ्लामेसन भएर रेडनेस भएको भनेर देखाउन खोजेको है। अनि त्यसपछि यो ब्ल्याक पार्ट जुन छ नि, ब्ल्याक पार्ट चाहिँ डिस्चार्ज आउँछ भनेको थियो नि अघि नै, कोपियस डिस्चार्ज आउँछ भनेको थियो नि, हो त्यही डिस्चार्जलाई डिनोट गरेर यो ब्ल्याकिस जस्तो पार्ट बनाएको हो। अनि यो डिस्चार्ज चाहिँ सर्भिक्स, भजाइना हुँदै जेनिटल ट्र्याकबाट बाहिर निस्किन्छ। यो कन्डिसनलाई चाहिँ, यो फिगरमा भएको कन्डिसनलाई चाहिँ हामी इन्डोमेट्राइटिस भन्छौँ। अब यसको कजेसहरूमा, कजेस जहाँ इन्फ्लामेसन भइरहेको छ भने चाहिँ त्यो इन्फेक्सनसँग रिलेटेड हुन्छ भनेर हामीले पहिला पनि पढिरहेको छौँ, यहाँ नि त्यस्तै हो। क्लाइमाइडिया, गोनोरिया जस्तो इन्फेक्सनहरूले गर्दाखेरि हुनसक्छ। अनि अर्को भनेको यो चाहिँ मिसक्यारिएज अर चाइल्ड बर्थ पछि हुने चान्स चाहिँ बढी हुन्छ। यदि मिसक्यारिएज अर चाइल्ड बर्थ पछि चाहिँ प्रोडक्ट अफ कन्सेप्सन रिमेनिङ छ अर एसेप्टिक टेक्निक मेन्टेन भएको छैन भने त्यसपछि हुने चान्स बढी हुन्छ। अर्को चाहिँ सर्जिकल प्रोसिजर, कुनै पनि गाइनोकोलोजिकल सर्जिकल प्रोसिजर जस्तै hysteroscopy, placement of intrauterine device, family प्लानिङको device हुन्छ नि, हो त्यो गरिसकेपछि पनि हुने चान्स बढी हुन्छ। त्यसमा पनि त्यही हो, एसेप्टिक टेक्निकहरू मेन्टेन गरेन भने त्यो हुन सक्ने हो। अरूमा salpingitis, acute and chronic cervicitis है। हामीले त्यो सुरुको पोइन्टमा हेरेको इन्फेक्सन चाहिँ सेक्सुअली ट्रान्समिटेड डिजिज थियो, पार्टनरबाट पनि ट्रान्समिट हुन सक्ने त्यस्तो डिजिजहरू थियो भने अब यहाँ चाहिँ प्री एक्जिस्टिङ कन्डिसन क्या, साल्पिन्जाइटिस भनेको ट्युबको इन्फेक्सन, फ्यालोपियन ट्युबको इन्फेक्सन र क्रोनिक सर्भिसाइटिस, सर्भिसाइटिसलाई हामी नेक्स्ट टपिकमा पढ्छौँ। क्रोनिक कन्डिसनको यदि सर्भिसाइटिस छ, सर्भिक्सको इन्फेक्सन छ भने त्यसले गर्दाखेरि पनि इन्डोमेट्राइटिस हुनसक्छ। अर्को चाहिँ एनिमिया। अब एनिमिया भएको कन्डिसनमा चाहिँ के हुन्छ भने नि हाम्रो बडीमा हेमोग्लोबिन एकदमै लेस हुन्छ, जति नर्मल हुनुपर्ने हो त्यतिभन्दा लेस हुन्छ। अनि ब्लड क्लटिङ फ्याक्टरहरू हुन्छ त्यो पनि रिड्युस भएको हुन्छ क्या। अनि जहाँ ब्लड क्लटिङ फ्याक्टर रिड्युस भएको हुन्छ नि त्यहाँ हाम्रो बडीमा हेमोलाइसिस हुने चान्स बढी हुन्छ है। सानो ट्रमाटिक कुनै पार्ट, कुनै बडी पार्ट ट्रमाटिक भएको छ र त्यहाँबाट ब्लिडिङ भएको छ भने चाहिँ यदि ब्लड क्लटिङ फ्याक्टर रिड्युस भएको छ, एनिमिया जस्तो कन्डिसनले गर्दा ब्लड क्लटिङ फ्याक्टर रिड्युस भएको छ भने त्यहाँबाट एक्सेस हेमोलाइसिस हुनसक्छ। अनि त्यही भएर एनिमियाले गर्दाखेरि पनि इन्डोमेट्राइटिस रिजल्ट हुनसक्छ भनेको है। अरू चाहिँ use of unhygienic method during home delivery. We live in a country जहाँ 100% पिपुलले चाहिँ हस्पिटलमा आएर डेलिभरी गराउनुहुन्न, कोहीले चाहिँ होम डेलिभरी पनि गराउनुहुन्छ। र त्यो बेलामा चाहिँ अनहाइजेनिक मेथडहरू युज भयो होइन, जुन हामीले इन्स्ट्रुमेन्ट युज गर्छौँ, क्लोदिङहरू युज गर्छौँ, त्यो चाहिँ हामीले क्लिन युज गरेनौँ, मदरको पेरिनियममा लगाउनलाई क्लिन क्लोदिङहरू दिएनौँ, त्यस्तो कन्डिसन भयो भने त्यो पनि त्यसले गर्दाखेरि पनि that can result in endometritis.
अब यसको टाइप्स है, टाइप्समा मैले अघि भनेको थिएँ एक्युट हुनसक्छ, क्रोनिक हुनसक्छ भनेर। यो दुईटा टाइप चाहिँ मेन टाइप हो। यसमा एउटा एउटा गर्दै हामीले यसको फिचर्सहरू छुट्टा छुट्टै पढ्छौँ है। सुरुमा एक्युट इन्डोमेट्राइटिस है। आजको टपिक चाहिँ हाम्रो एक्युट इन्डोमेट्राइटिस नै हुन्छ। यसको डेफिनिसनमा मैले अघि बेसिक कुरा अघि भनिसकेँ है। एक्युट भनेको चाहिँ सडनली अनसेट हुने कन्डिसन हो। एक्युट इन्डोमेट्राइटिस भनेको चाहिँ endometritis that passes through cervix। सर्भिक्सको infection भइरहेको छ, इन्फ्लामेसन भइरहेको छ र सर्भिक्सबाट एसेन्डिङ वेबाट चाहिँ पास भएर इन्डोमेट्रियममा पुगेको छ भने त्यो चाहिँ एक्युट इन्डोमेट्राइटिस हो, जुन चाहिँ नर्मल्ली अबोर्सन पछि अर चाइल्ड बर्थ पछि चाहिँ कज भइरहेको हुन्छ। अब यसको कजेसलाई पनि डिभाइड गरेको छ, अब्सटेट्रिक र नन अब्सटेट्रिक कजेस भनेर। अब्सटेट्रिक, गाइनेकोलोजिकल भन्ने पनि हुन्छ। अब्सटेट्रिक कजेसमा चाइल्ड बर्थ रिलेटेड कजेसहरू हुन्छ है। यसमा आउने भनेको चाहिँ पोस्टपार्टम इन्फेक्सन र पोस्ट अबोर्सन इन्फेक्सन हो। पोस्टपार्टम फेजमा चाइल्ड डेलिभरी भइसकेपछि or post abortion infection। Post abortion फेजमा चाहिँ यदि प्रोडक्ट अफ कन्सेप्सन युटेरसभित्रै रह्यो, हामीले युज गर्ने डिभाइसहरू, टेक्निकहरू चाहिँ एसेप्टिक भएन भने त्यो बेला कज हुने इन्फेक्सनले गर्दाखेरि चाहिँ इन्डोमेट्राइटिस हुनसक्छ। अरू चाहिँ नन अब्सटेट्रिक कजेस। नन अब्सटेट्रिक कजेसहरूमा पर्ने चाहिँ पेल्भिक इन्फ्लामेटरी डिजिज र invasive gynecological procedure। Pelvic inflammatory disease भनेको पेल्भिसमा जति पनि रिप्रोडक्टिभ अर्ग्यानहरू हुन्छ नि, हो त्यो सबैको इन्फेक्सन इन्फ्लामेसन भएर चाहिँ त्यहाँनिर कोपियस डिस्चार्ज आइरहेको त्यो कन्डिसनलाई हामी पेल्भिक इन्फ्लामेटरी डिजिज भन्छौँ है। त्यसले गर्दाखेरि पनि हुनसक्छ। र इन्भेजिभ गाइनोकोलोजिकल प्रोसिजर, जुन gynecological procedure either therapeutic or diagnostic जुन भए पनि यदि त्यसमा हामी रिप्रोडक्टिभ ट्र्याकमा कुनै डिभाइस इन्सर्ट गरेर त्यसलाई पर्फर्म गरिरहेको छौँ र त्यति बेला चाहिँ हामीले लिनुपर्ने प्रिकसन्सहरू चाहिँ लिएनौँ, एप्लाई गरेनौँ भने इन्भेजिभ गाइनोकोलोजिकल प्रोसिजर्सहरूले पनि इन्डोमेट्राइटिस कज गर्न सक्छ। अब यसको प्याथोफिजियोलोजी है, त्यो सबै कजेसहरूले गर्दाखेरि लास्टमा इन्फेक्सन इन्फ्लामेसन कसरी हुन जान्छ त भन्ने चाहिँ कजेसमा आउँछ। अब सुरुमा के हुँदो रहेछ त भन्दा कजेस र रिस्क फ्याक्टर चाहिँ हाम्रो फर्स्ट पोइन्टमा छ। कजेस र रिस्क फ्याक्टरबाट हेर्दै जाउँ है। Retained product of conception from post abortion, post delivery, lack of aseptic technique during invasive gynecological procedure भनेको छ। भनेपछि सबै कजेसहरू पोस्ट अबोर्सन फेजमा, पोस्ट डेलिभरी फेजमा यदि प्रोडक्ट अफ कन्सेप्सन युटेरसमै रिटेन भयो अर एसेप्टिक टेक्निक चाहिँ ल्याकिङ भयो भने त्यसले गर्दा सेकेन्ड पोइन्टमा के हुँदो रहेछ त, माइक्रोबियल इन्ट्री हुन्छ जेनाइटल ट्र्याकमा। अनि माइक्रो अर्ग्यानिजम्सहरूले चाहिँ फेभरेबल इन्भाइरोमेन्ट पाउँछ जेनाइटल ट्र्याकमा इन्टर गर्ने, जुन चाहिँ इन्डोमेट्रियममा रिलिज भएर मायोमेट्रियम, पेरिमेट्रियमसम्म पुग्छ है। इन्डोमेट्रियममा हुँदाखेरि इन्डोमेट्राइटिस भनेको छ, तर त्यो बिस्तारै स्प्रेड हुँदै चाहिँ मायोमेट्रियमदेखि पेरिमेट्रियमसम्म पनि पुग्न सक्छ भनेको हो। अनि त्यो माइक्रोबियल इन्ट्री भइसकेपछि त्यसले के गराउँछ त, डिस्ट्रक्टिभ फाइब्रोसिस है। त्यहाँभित्रको मसल्सहरू चाहिँ अलिअलि गर्दै डिस्ट्रोय हुन थाल्छ अनि त्यही मसल्स अनि ब्लड भेसल्स पनि रप्चर भएर अनि डिस्चार्ज र ब्लड सँगसँगै चाहिँ जेनाइटल ट्र्याकबाट बाहिर आउँछ। तल के भनेको छ त, production of copious and purulent discharge from genital tract। Destructive फाइब्रोसिसले गर्दाखेरि चाहिँ जेनाइटल ट्र्याकबाट डिस्चार्ज भएर आउँछ। त्यो सबै प्याथोफिजियोलोजीले गर्दाखेरि देखिने सिम्टम्स चाहिँ के हो हेरौँ है। अब सुरुमा चाहिँ pain in the lower abdomen, त्यहाँ मस्कुलर स्ट्रेचिङ भइरहेको हुन्छ इन्फेक्सन इन्फ्लामेसन भएको ठाउँमा, त्यसले गर्दाखेरि पेन इन लोवर एब्डोमेन हुनसक्छ। Rise of body temperature, infection भइरहेको छ भनेपछि राइज अफ बडी टेम्परेचर हुन्छ। अनि copious purulent discharge from genital tract हुन्छ। कपियस र पुरुलेन्टको म मिनिङ भनिदिन्छु है सिम्टम्स पढेकै बेलामा। कपियस भनेको चाहिँ एकदम धेरै प्लेन्टी डिस्चार्ज होइन, अनि पुरुलेन्ट भनेको चाहिँ पस डिस्चार्ज आइरहेको हुन्छ क्या जेनाइटल ट्र्याकबाट। अनि यो सँगसँगै ब्लड पनि मिक्स हुन्छ, रेडिस ब्ल्याक ब्राउन जस्तो कलर हुन्छ त्यही भएर डिस्चार्जको। अरू भनेको कोल्ड फिट्स आउन सक्छ त्यति बेला साइन एन्ड सिम्टम्समा। अनि जेनरल बडी डिस्कम्फर्ट भनेको बडी मुभमेन्ट गर्न, पोजिसन चेन्ज गर्न डिस्कम्फर्ट भइरहेको हुन्छ, जेनरल बडी डिस्कम्फर्ट। एक्जामिनेसन गर्दाखेरि यदि हामीले पर भजाइनल एक्जामिनेसन त्यति बेला गऱ्यौँ भने त्यस बेला हामीले सर्भिक्स कस्तो फिल गर्छौँ भन्दा टेन्डर फिल गर्छौँ है। सर्भिक्स चाहिँ एकदमै टेन्डर भएको हुन्छ। अब यसको ट्रिटमेन्ट कसरी हुन्छ त? ट्रिटमेन्ट गर्नको लागि यो इन्फेक्सियस डिजिज छ भनेपछि अभियस हो, ट्रिटमेन्टमा एन्टिबायोटिक युज हुन्छ होइन। जुन माइक्रो अर्ग्यानिजम इन्टर भएको छ त्यसलाई चाहिँ डिस्ट्रोय गर्नु पर्यो बडीबाट, त्यसको लागि एन्टिबायोटिक नै युज हुन्छ। तर त्योदेखि बाहेक अरू ट्रिटमेन्ट मोडालिटिजहरू पनि हामीसँग हुन्छन्, एउटा एउटा गर्दै हेरौँ है। सुरुमा एन्टिबायोटिक थेरापी। एन्टिबायोटिकको लागि चाहिँ एउटा कम्बिनेसन रेजिमेन हुन्छ। तिनवटा एन्टिबायोटिकको चाहिँ कम्बिनेसन रेजिमेन पाइन्छ, जसमा एम्पिसिलिन, जेन्टामाइसिन र मेट्रोनिडाजोल पर्छ। अरू डिजिजहरूमा पनि सुनिरहेको मेडिसिन हो यो है। एम्पिसिलिन 2 ग्राम आइभी इनिसियली दिइन्छ भने जेन्टामाइसिन 5 mg IV दिइन्छ र मेट्रोनिडाजोल 500 mg 12 hour IV नै दिइन्छ। हस्पिटल एडमिसन हुँदाखेरि हो यो। हस्पिटलमा एडमिट भइसकेपछि आइभी लाइन खोलेर हामीले बडीको पेसेन्टको चाहिँ हाइड्रेसन स्टेटस हेर्छौँ, भाइटल साइन्स हेर्छौँ, वेट हेर्छौँ होइन। अनि त्यसपछि चाहिँ उहाँको अरू डायग्नोस्टिक प्रोसिजरहरूबाट कन्फर्म भइसकेपछि बल्ल यो रेजिमेन्ट चाहिँ स्टार्ट गर्ने हो है। एम्पिसिलिन, जेन्टामाइसिन र मेट्रोनिडाजोल, एजिएम। अरूमा rest and hydration along with medicine. Body homeostasis maintain गर्नको लागि मेडिसिन मात्रै इनफ हुँदैन है। बडीलाई चाहिँ रेस्ट पनि चाहिन्छ, स्लिप our पुगेको हुनुपर्छ र हाइड्रेसन पनि चाहिन्छ। बडीको पुरै सेलहरू चाहिँ हाइड्रेटेड हुनुपर्छ मेडिसिन सँगसँगै। अनि सेक्सुअल पार्टनरको ट्रिटमेन्ट पनि जरुरी हुन्छ। सेक्सुअली ट्रान्समिटेड डिजिज पनि यसको कज थियो नि होइन, हो त्यही भएर सेक्सुअल पार्टनरको चाहिँ ट्रिटमेन्ट गर्नलाई यो ट्रिटमेन्ट गर्न पनि एकदम जरुरी हुन्छ यो डिजिजको ट्रिटमेन्टको लागि। अनि अर्को के भन्दा use of condom during intercourse throughout the course of treatment हुनुपर्छ। यो किन भन्दा प्र्याक्टिस अफ सेफ सेक्स चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ क्या यो ट्रिटमेन्ट गरिरहँदाखेरि। अरू बेला पनि इम्पोर्टेन्ट हुन्छ, तर जब जब यो एन्टिबायोटिक थेरापी लिइरहेको छ नि यो डिजिजको लागि, तब यदि अनसेफ सेक्स भयो भने त्यसले गर्दा झन् सिभियर इन्फेक्सन एन्ड ट्रमा हुनसक्छ। दुइटै पार्टनरलाई इन्फेक्सन, दुइटै पार्टनरलाई, ट्रमा चाहिँ वुमेनलाई जसलाई इन्डोमेट्राइटिस भइरहेको छ उहाँलाई हुनसक्छ। त्यही भएर थ्रु आउट यो ट्रिटमेन्ट कोर्सभरि चाहिँ युज अफ कन्डम चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ। यो चाहिँ यसको ट्रिटमेन्ट मोडालिटिजहरू थियो। Thank you.